परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म स्वागत गर्छु तपाईहरुलाई वचनको गहिराईमा। आजको वचनको गहिराई चाहिँ म तपाईलाई पुरानो एउटा सङ्गतिमा लिएर जान चाहन्छु र म तपाईलाई एउटा गवाही देखाउने छु र तपाईले यो गवाही हेर्नुहुनेछ र यो गवाही पछि तपाईले वचन सुन्नुहुनेछ, अद्भुत सामर्थ्य वचन जसले तपाईलाई आत्मिक जीवनमा वृद्धि हुन धेरै मद्दत गर्छ। र त्यसपछि म फेरि फर्केर आउनेछु तपाईको निम्ति प्रार्थना गर्न।
जितने लोग चमत्कार को नहीं देखे आज तक, जितने लोग पहली बार आए हैं, आप लोगों ने अभी पता नहीं देखा है कि नहीं, लेकिन जितनों ने चमत्कार नहीं देखा है वो देखेंगे आज। बोलो आमीन। कति हो तकलीफ का हो आपके?
तकलीफ यह नसी ताना तब।
कई साल से?
करीब 7-8 वर्ष तो हुई।
बिना लाठी के सहारा नहीं चल पाता। कई साल से लाठी लेता?
तब्बे से हो।
7-8 साल से लाठी लेके चलता।
हाँ।
दवाई करेला ठीक नहीं होता?
दवाई तो बहुत कराए।
बिना लाठी नहीं चल पाता?
नहीं।
इनको बैठा बैठा मिला के बैठा होता। कौन गोड़ हो? कौन गोड़? गोड़ ऐसे फैला दागे दोनों गोड़ हो। ये भाई बता रहे हैं ये 8 साल से लाठी के सहारे से चलता है।
मेरा यीशु मौजूद है यहाँ, जितने कमजोर हैं नया बल पाएंगे, मेरा यीशु मौजूद है यहाँ, जितने कमजोर हैं नया बल पाएंगे, मेरा यीशु मौजूद है यहाँ, वो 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 मौजूद है यहाँ। ना तू कमजोर हो, तेरी ताकत है वो तेरा हौसला, तेरी हिम्मत है वो।
ताली बजाओ सब यीशु मसीह के लिए। हमारो रावा हमें ताका, हमें ताका, बस एक तक ऐसे सीधे हमें ताका। यीशु मसीह की शक्ति हमारे भीतर बा, हमें देखते आवा सीधे, हमें हमारो ताकत चला आराम से बिना डरे। चला चला चला, सब ताली बजाएंगे यीशु मसीह के लिए। चला चला, बिना डरे ले, हाली हाली चले मन लगते, हाली हाली चला। तो आज शरीर में यीशु की शक्ति गई बा। चला। पहले ऐसे चल पात रहा?
नहीं, ऐसा नहीं चल पाता नहीं। हाँ।
चल के बताओ, बिना डरेले यीशु के नाम यहाँ मन में धैला, यीशु के नाम मन में धई के यीशु यीशु बोल के चला। 8 साल से लाठी लेके चल रहा था, अभी देखो इसके चाल में भी सुधार आ गया। देखो चाल ऐसा था, ऐसे ऐसे काम कर रहा था। चाल देखो, चाल अभी बराबर।
अनि मेरो कुरा सुन्नु, कतिले भन्छन् धन्य हो त्यो व्यक्ति जसले नदेखिकन विश्वास गर्छ।
येशूले थोमालाई भन्नुहुन्छ कि तिमीले त देखेर विश्वास गर्यौ थोमा, त्यो व्यक्ति धन्यको हो जसले नदेखिकन मलाई देख्दैन तर विश्वास गर्छ। अब सुन्नु, यही कुरालाई फेरि गलत प्रयोग गर्छन् कतिले। त्यहाँ के लेखेको छ? स्पष्ट लेखेको छ, नदेखिकन जसले विश्वास गर्छ त्यो धन्यको हो। भन्नुको मतलब विश्वासको कुरा गरेको थियो, सम्बन्धको कुरा होइन। येशूलाई आम्ने सामने देख्नु भनेको येशूलाई आम्ने सामने देखेपछि तपाईँले विश्वास गर्नु सक्नुहुन्छ, येशू जीवित हुनुहुन्छ भनेर भनेको होइन। विश्वासको कुराको लागि यो वचन मैले बोल्न आएको होइन, यो सम्बन्धको कुराको लागि बोलेको वचन हो। येशूलाई नदेखिकन उहाँलाई विश्वास गर्न सकिन्छ, तर उहाँसँग एकदम घनिष्ठ सम्बन्ध बनाउन सकिन्छ अनि उहाँलाई आम्ने सामने देख्न पनि सकिन्छ। मलाई नदेखिकन जसले विश्वास गर्छ त्यो धन्यको भनेर लेखेको छ। त्यो भनेको विश्वासको कुरा गरेको येशूले, सम्बन्धको कुरा होइन। तर सम्बन्धको कुरा गर्दाखेरि तपाईँ यति घनिष्ठ जान सक्नुहुन्छ, उहाँलाई सुन्न सक्नुहुन्छ र उहाँलाई देख्न सक्नुहुन्छ, आफैलाई प्रकट गर्नुहुन्छ उहाँले। विश्वासको कुरा गरेको होइन मैले आज, कुनै नै विश्वासको कुरा गरेको होइन। अनि ममा विश्वासको कमी भएर येशू मथिन आउनुभयो र मेरो विश्वास बढ्यो त्यस्तो नि भनेको होइन मैले। तपाईँलाई थाहा छ, धेरै रोगीहरू निको हुन्छन् हाम्रो चर्चमा। कसरी रोगीहरू निको हुन्छ? वचन लेखेको छ विश्वासको प्रार्थनाले रोगीहरू निको हुन्छ। यदि ममा विश्वास नभएको भए कसरी मैले प्रार्थना गरेपछि येशूले रोगी निको पार्नुहुन्थ्यो? विश्वासको प्रार्थनाले यदि रोगी निको हुन्छन् भने मेरो प्रार्थनाले कसरी रोगीहरूलाई येशूले निको पार्दैनन्छ? ममा विश्वास भएर नै हो, विश्वास छ म भित्र, त्यही भएर हो। र ममा विश्वासको कमी छ, त्यही भएर येशूलाई मैले आम्ने सामने देख्नुपर्छ भनेको होइन। तर घनिष्ठ सम्बन्ध बनाउँदाखेरि यति घनिष्ठ सम्बन्ध नै बनाउन सकिन्छ, बेला बेलामा येशूले आफूलाई प्रकट गर्नुहुन्छ। बोल्ने मात्रै होइन, आवाज सुन्ने मात्रै होइन उहाँको, तर उहाँलाई देख्ने, उहाँले आफैलाई प्रकट गर्नुहुन्छ बेला बेलामा। यो सम्बन्धको कुरा हो, विश्वासको कुरा होइन। विश्वासको कमी भएर पनि मैले यो वचन बोलेको होइन। अब मेरो कुरा सुन्नु होला। हाम्रो चर्चमा धेरै मसँग काम गर्ने धेरै स्टाफहरू छन्, उनीहरूले नि येशूलाई देखेछन् आम्ने सामने। हाम्रो चर्चको सानो बालबालिकाहरूले नि, सानो बच्चाहरूले नि जो स्कुल पढ्छन् तिनीहरूले नि येशूलाई देखेछन् आम्ने सामने। अनि सुन्नु, अझै म तपाईँलाई केही गवाईहरू भन्छु। कोही व्यक्तिहरू यस्तो हुनुहुन्छ जो अविश्वासी हुनुहुन्थ्यो, येशूलाई कहिले नि चिन्नुहुन्थेन उहाँले। अनि बिमारी भएर धेरै झारफुक गर्नुभयो, धेरै औषधि गराउनु भयो, तर पनि सन्चो हुनु भएन। अनि त्यो जो सन्चो हुनु भएन उहाँको आमा थिइन् जो हिन्दू हुनुहुन्छ, उहाँ थिइन् येशू प्रकट हुनुभयो, येशू आम्ने सामने। र येशूले भन्नुभयो म येशू हो। र येशूले भन्नुभयो तेरो छोराछोरीहरू औषधि गर्दा पनि निको भएनन्, तेरो छोराछोरीहरू तन्त्र मन्त्र कहाँ झारफुक गर्दा पनि निको भएनन्, तिनीहरूलाई चर्च पठा भनेर येशूले चर्च पठाउनु भयो। र तिनीहरू आए, त्यो घरको व्यक्तिहरू चर्चमा, र आएर भन्छन् हामीले सपनामा राति सुत्दाखेरि हाम्रो मम्मीले सपनामा यस्तो यस्तो देख्नुभयो र येशू आउनुभयो थियो सपनामा र उहाँले चर्च पठाउनु भयो, यस कारण हामी यहाँ छौँ। बुझ्दै हुनुहुन्छ? यस्तो गवाईहरू धेरै छन् संसारभरि, धेरै गवाईहरू छन्। हाम्रो चर्चमा धेरैले येशूलाई आम्ने सामने देख्नुभएको छ। अनि येशूलाई आम्ने सामने देख्नु भनेको खासै अभिषिक्तले मात्रै देख्ने अनि एकदम महान काम गर्ने व्यक्तिहरूले मात्रै देख्ने भन्ने कुरा यो गलत हो। एकदम शक्तिशाली व्यक्तिहरूले, एकदम आत्मिक व्यक्तिले मात्रै येशूलाई देख्न सक्छ, येशूले तिनीहरूथिम मात्रै आफूलाई प्रकट गर्नुहुन्छ भन्ने गलत हो। जसले येशूलाई हृदयबाट प्रेम गर्छ येशूले तिनीहरूथिम आफूलाई प्रकट गर्न सक्नुहुन्छ। र अर्को कुरा, पावलले न त येशूलाई प्रेम गर्थ्यो, त्यसले त झन् येशूलाई घृणा गर्थ्यो र क्रिस्चियनहरूलाई त्यसले मार्यो धेरैलाई। तर येशू पावलथिम प्रकट हुनुभयो र पावल जसले येशू सावल थिए, जसले येशूको चेलाहरूलाई मार्थे, तिनलाई येशूले प्रेरित बनाउनु भयो र तिनी सेवा गर्दा गर्दै येशूको महिमाको निम्ति मर्नलाई तयार भए र मरे पनि तिनी। येशूसँग आम्ने सामने भेट भएर तिनको येशू प्रकट हुनुभएको भएर तिनको जीवनमा येशूलाई प्रेम गरेर मात्रै उहाँ प्रकट हुनुहुन्छ भन्ने होइन। अब अनि कतिले भन्छन् पवित्रता बिना परमेश्वरलाई देख्नु असम्भव छ भनेर वचनमा लेखेको छ। अनि यही वचनलाई एकदम जोड लाएर एकदम प्रयोग गर्छन् कतिले, भन्छन् बिना पवित्रता परमेश्वरलाई देख्नै सकिन्न, बिना पवित्रता परमेश्वरलाई देख्नै सकिन्न। पावल पवित्र लाग्छ तपाईँलाई? क्रिस्चियनहरूलाई मार्थ्यो त्यसले, चर्चहरू बन्द गर्थ्यो, त्यो पवित्र थिएन केही पनि। तर येशू त्यसमा प्रकट हुनुभयो र भन्नुभयो र तिनलाई बोलावट दिनुभयो र तिनले सेवा गरे। तपाईँले इन्टरनेटमा हेर्नुभयो भने धेरै मुस्लिमहरू जसले येशूलाई विश्वास गरेछन्, आज येशू प्रकट भएर तिनीहरू धेरै मेरो मुस्लिम साथीहरू हुनुहुन्छ, मेरो साथी मुस्लिम, उहाँहरूले येशूलाई देख्नुभएको छ आम्ने सामने र येशूलाई आम्ने सामने देखेर उहाँहरू क्रिस्चियन भएको। येशू प्रकट हुनुभयो उहाँहरू थियौँ सपनामा र भन्नुभयो अब्राहम, इसहाक र याकुबको परमेश्वर म हो,
तिमीले गलतलाई मान्दैछौ, तिमीले मलाई मान, म येशू अब्राहम इसहाक र याकूबको परमेश्वर हो भनेर मेरो मुस्लिम साथीहरूलाई येशूले दर्शन दिनुभयो सपनामा र तिनीहरूको पुरै परिवार क्रिस्चियन छ। आज येशू प्रकट हुँदै हुनुहुन्छ यो अन्त्यको दिनहरूमा झन् धेरै व्यक्तिहरू कहाँ, अनि यसलाई विरोध गर्न पर्ने केही आवश्यक छैन। यसलाई विरोध गरेर परमेश्वरको काम रोक्न खोज्दै हुनुहुन्छ तपाईँले, जुन रोक्न सक्नुहुन्न। जसले विरोध गर्दैछ येशू प्रकट हुँदै हुनुहुन्छ, यो त येशू होइन, यो त परमेश्वरबाट होइन, यो त स्वर्गबाट होइन, यो त नर्कबाट हो भनेर जतिले भन्दै हुनुहुन्छ, मेरो कुरा सुन्नु। वचनमा के लेखेको छ? चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। र येशूले भन्नुभयो म त जीवन दिन आएँ, त्यही पनि अनन्त प्रशस्त जीवन दिन आएँ। अब मेरो कुरा सुन्नु, कोही थिम येशू प्रकट हुन्छ र त्यसले पूजा गर्न छोडेर, लामा झाँक्री थिम झारफुक गर्न छोडेर, आफ्नो रक्सी खाने बानी छोडेर चर्च आएर येशूको आराधना गर्छ भने त्यो येशू नै प्रकट भएको। शैतानले कसैको रक्सी छोडाउँछ र? शैतानले मूर्ति पूजा गर्नबाट छोडाउँछ तिनीहरूलाई? शैतानले तिनीहरूलाई चर्च पठाउँछ? येशूसँग आम्ने सामने भेट भयो र म चर्च आएँ भनेर जसले गवाई दिन्छ नि, तिनीहरू साँच्चै येशूसँग भेट भएर चर्च आएको, आफ्नो गलत कामहरू छोडेर। शैतान त चोर्न, मार्न र नाश गर्न आउँछ। यदि शैतान प्रकट भएको भए तिनीहरू झन् बिग्रिन्थे, झन् रक्सी खान्थे, झन् नराम्रो काम गर्थे। तर येशू प्रकट हुनुभयो, रक्सी खान छोडे। येशू प्रकट हुनुभयो, तिनीहरू चर्च आए। येशू प्रकट हुनुभयो र रोगी निको भए। एउटा गवाई छ हाम्रो, एउटा नयाँ बहिनी भर्खर भर्खर त्यो बप्तिस्मा लिएछ त्यसले। ऊ विश्वासी कसरी भएको? ऊ एक दिन चर्च आयो पहिलोचोटि, र चर्च आएको बेलामा त्यो दिन मैले येशूलाई कसरी आम्ने सामने देख्न सकिन्छ भन्ने कुरालाई वचनबाट जसरी तपाईँलाई देखाउँदैछु त्यति बेला मैले प्रचार गर्दै थिएँ कि येशूले कसरी आफूलाई प्रकट गर्नुहुन्छ, कसरी सम्भव छ येशू हाम्रो जीवनमा प्रकट हुनु, कसरी यो बाइबल अनुसार हो भनेर प्रचार गर्दै थिएँ। र त्यो हिन्दू बहिनी पहिलोचोटि चर्च आएको पेटको रोगको कारण, उसको पेटमा रोग थियो, समस्या थियो, 2-3 वर्ष पहिले जति औषधि गर्दा पनि निको भएन, झारफुक गर्न जाँदा पनि निको भएन। त्यो दिन मैले चर्चमा प्रचार गर्दै थिएँ पुरै भिडलाई कि येशूलाई कसरी आम्ने सामने देख्न सकिन्छ भन्ने कुरा, जसरी तपाईँलाई आज प्रचार गर्दैछु। अनि त्यो बहिनीले ध्यान दिएर सुन्यो, अनि त्यसले मलाई भन्दा नि भनेन कि मेरो पेटको समस्या छ, त्यो प्रार्थना गराउन नि आएन प्रेयर लाइनमा, तर उसले वचन सुन्यो र घर गयो। अनि जब घर गयो त्यसले राति सपनामा येशूलाई देख्यो। सेतो वस्त्र लाएर येशू आउनुभएको थियो, ज्योति उहाँको शरीरबाट निस्किँदै थियो। जब सपनाबाट त्यो बिउजियो, खुसी भएर उठेर आफ्नो मम्मीहरूलाई सबैलाई भन्यो कि येशूलाई देखेँ मैले त सपनामा। अनि उसको 2 वर्ष पहिलादेखिको पेटको रोग जो औषधि गरेर पनि सन्चो भएको थिएन, त्यो सन्चो भयो। अनि आएर गवाई दियो र ग्रहण गर्यो र बप्तिस्मा नि लिएछ अहिले त्यसले। येशू प्रकट भएर आम्ने सामने। यदि शैतान प्रकट हुने हो भने शैतानले पेट निको पार्छ? ल पेट निको पार्ला, तर ग्रहण गर्न पठाउँछ, बप्तिस्मा लिन पठाउँछ शैतानले? आजभोलि जो क्रिस्चियनहरूले परमेश्वरको साँचो कामहरूको विरोध गर्दैछन्, मलाई त्यो बुझ्न अप्ठ्यारो हुन्छ। परमेश्वरले जुन साँचो काम गर्दै हुनुहुन्छ आफै प्रकट भएर। एउटा गवाई सुने मैले, आइएसआइएस को क्याप्टेनहरूमध्ये एकजना व्यक्ति हुनुहुन्थ्यो, आइएसआइएसको मुस्लिम व्यक्ति, जसले क्रिस्चियनहरूलाई 36 जना क्रिस्चियनहरूलाई घाँटी रेटेर मारेको, 36 जना क्रिस्चियनहरूलाई। अनि जब तिनले 36 जना क्रिस्चियनहरूलाई मारे, अनि त्यसको केही समयपछि जब एक दिन सुते तिनले राति सपनामा येशूलाई देखे र येशूले भन्नुभयो, म अब्राहम, इसहाक र याकूबको परमेश्वर हो र तैँले मलाई किन दुःख दिँदैछस्, मेरो मानिसहरूलाई किन मार्दैछस् तैँले? अनि जब त्यो सपनाबाट बिउज्यो, त्यो डरायो। अनि डराएर उसको गवाई मैले सुने, उसले आफ्नो जीवन दियो येशूलाई र अहिले ऊ पास्टर हो र प्रचार गर्दै हिँडेछ। येशू प्रकट भएर आम्ने सामने। अनि येशू आम्ने सामने प्रकट हुनु महान काम हो। पावल तिमी येशू प्रकट हुनुभयो र साउल पावल भयो र धेरै आत्माहरू बचायो, धेरै मण्डलीहरू खडा गर्यो। र जुन तपाईँले पढ्नुहुन्छ त्यही बेला मलाई पावलको पुस्तक बहुत मनपर्छ भन्छन् कतिले, मलाई पावलको लेखेको पत्रहरू कति मनपर्छ भाइ। अनि त्यही पावल जोसँग येशू आम्ने सामने प्रकट भएर त्यो साउलदेखि पावल भयो, त्यो कुरालाई स्वीकार गर्दैनन्। अनि कसैले येशूलाई जब दर्शनमा देख्छ त्यसको विरोध गर्छन् अनि भन्छन् मलाई पावल बहुत मनपर्छ, मलाई पावल बहुत मनपर्छ, पावलको सेवकाई कति मिठो छ, कति प्यारो छ। थाहा पनि छ तपाईँलाई पावलको बारेमा? साउल थियो पहिला, क्रिस्चियनहरूलाई मार्थ्यो, येशू प्रकट हुनुभयो आम्ने सामने, बदलियो त्यो।
परमेश्वरको महिमा होस्। मलाई आशा छ तपाईँहरूलाई यो गवाई र वचनद्वारा प्रभुले छुनुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, म प्रार्थना गर्छु यी मानिसहरूको निम्ति येशूको नाउँमा उहाँहरूको आत्मिक जीवन, उहाँहरूको भविष्य, उहाँहरूसँग जोडिएका सम्पूर्ण कुराहरू म यस समय तपाईँको हातमा अर्पण गर्दछु पिता।
तपाईमाथि भरोसा गर्ने व्यक्तिहरूलाई निराश हुन नदिनुहोस् येशूको नाउँमा। र म आज्ञा दिन्छु हरेक रोगी शरीर निको हो येशूको नाउँमा, हरेक दुर्बल शरीर बलियो हो येशूको नाउँमा, मरिसकेका अङ्गहरू जीवित हो येशूको नाउँमा। तपाईँको मानिसहरूलाई प्रयोग गर्नुहोस् परमेश्वर, तपाईँको उपस्थितिमा अझ नजिक लिएर जानुहोस् र तपाईँको मानिसहरूलाई प्रयोग गर्नुहोस् पिता। हरेक आवश्यकताहरू पुरा गर्नुहोस्। जति व्यक्तिहरूको ऋणहरू छ परमेश्वर, उहाँहरूको ऋण चुक्ता होस्, समझशक्ति ज्ञान बुद्धिले उहाँलाई भर्नुहोस्, असल तरिकाले आफ्नो पैसाहरू प्रयोग गरेर उहाँले ऋण तिर्नुभएको होस् पिता। Thank you Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।